सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ आइपिओ सम्बन्धी केही अपडेट, त्यसै गरेर सन्डेका लागि निकै नै महत्त्वपूर्ण कम्पनीहरू वाच लिस्टमा रहेका स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरेर वाच लिस्टहरूका साथसाथै आइपिओ, एफपिओ, त्यसै गरेर राइट सेयर सम्बन्धी सम्पूर्ण सेयर मार्केट सम्बन्धी न्युजका साथ हामी उपस्थित हुने गर्दछौँ। र सुरु गरौँ भिडियोलाई। यहाँ ओम मेगाश्री फार्मास्युटिकल्सले माघ 21 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। यो सम्बन्धी छोटो न्युज हामी लिनेछौँ। र ओम मेगाश्री फार्मास्युटिकल्सले माघ 21 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिराखेको यहाँ न्युज आएको छ भन्दाखेरि अब हामी तल पढ्नेछौँ के आएको छ त यसको फुल अपडेट। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30% जम्मा कति रहेको छ अहिलेसम्म 60 करोड चुक्ता पुँजी जारी पुँजी रहेको छ भन्दाखेरि 30% यसले के गरिराखेको छ, त्यसको आइपिओ निष्कासन गरिराखेको छ, जसमध्ये 18 करोड बराबरको 18 लाख कित्ताका लागि सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्येबाट 10% हुन आउने लगभग 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 कित्ता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति विदेशमा रहेका नेपालीहरूका लागि यो पहिलो आइपिओ खुलिराखेको छ। र त्यसमध्येबाट अन्यको कुरा गर्दाखेरि कम्पनीले 5% अर्थात् 90,000 कित्ता सामूहिक लगानी कोषका लागि, त्यसै गरेर 3% अर्थात् 54,000 कित्ता कर्मचारीहरूका लागि छुट्याएको छ भनेर यहाँ न्युज आएको छ। र 14,76,000 कित्ता हामी जस्ता सर्वसाधारणहरूको लागि, हजुरहरू जस्तोका लागि छुट्याएको छ। यो हामीले अब पहिले विदेशमा रहेका नेपालीहरूपछि त्यसपछि हामीले के गर्न पाउनेछौँ भन्दाखेरि भर्न पाइनेछ र विदेशमा रहेका नेपालीहरूले फागुनको 5 गतेसम्म आवेदन दिन सक्नेछन्। र त्यसै गरेर यसको सम्पूर्ण अपडेट लिँदाखेरि हामीले भने फागुन 5 पछि भन्दाखेरि लगभग फागुनको 15-20 गतेतिर हामीले सर्वसाधारणका लागि, जर्नल पब्लिकका लागि अफर हुने जस्तो देखिराखेको छ। यसको एकैचोटि यहाँ हेरौँ, आयोजनाको कुल लागत 1 अर्ब 26 करोड 63 लाख 79 हजार रुपियाँ रहेको छ। कम्पनीको हालको खर्च लागत 97 करोड 54 हजार 36 हजार रुपियाँ रहेको छ भने खर्च हुन बाँकी रहेको 29 करोड 963 रुपियाँ बराबर रहेको छ। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.15 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 9.75 वर्ष रहेको यहाँ लेखिएको छ। त्यसै गरेर यसको बारेमा केयर रेटिङको बारेमा कुरा गर्दाखेरि केयर रेटिङ नेपालको केयर रेटिङमा BB- यसले के गरेको छ, रेटिङ प्राप्त गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गरेको यहाँ लेखिएको छ भन्दाखेरि हजुरले पनि यो सम्बन्धी मेरो न्युजमा, मेरो लगानीमा हेर्न सक्नुहुन्छ। अब हामी जानेछौँ स्टक वाइज र पहिले नेप्सेको सामान्य चर्चा गर्नेछौँ। अघि पनि हामीले चर्चा गरिसक्यौँ र नेप्से के गरिराखेको छ, अप्पर ब्यान्डमा रहेको छ भन्दाखेरि अबको टार्गेट हाम्रो 2730सम्म तल आउँछ भनेदेखि लगभग 2617को एरियामा हामीले बाई गर्नेछौँ। त्यसै गरी एमएसिडी आरएसआईबाट एकदमै पोजिटिभ रहेका छौँ। पिभोटबाट यहाँ टार्गेट हेर्दाखेरि हामी पिभोटमा, ठ्याक्कै पिभोटमा रहेको कारणले गर्दाखेरि पहिलो टार्गेट भनेको यो हुनेछ है, लगभग 2742 छ, त्यसपछि 2800सम्मको हामी टार्गेट लिनेछौँ। एकदमै हामीले जुन जुन प्रिडिक्सन गरिराखेका छौँ अहिलेसम्म लगभग राम्रो मिलिराखेको छ। यो सम्बन्धी पनि अपडेट भयो। अब जाउँ हामी सिधै स्टकहरू वाइज हामी चर्चा गर्नेछौँ भन्दाखेरि स्टकहरूको बारेमा चर्चा गर्दाखेरि पहिले हामी जानेछौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरमा हामीले वाच लिस्टमा राख्नुपर्ने स्टकहरू जुन अहिले न्यून मूल्यमा मिलिराखेका छन्, केबिएललाई हेर्न सकिन्छ है। हेर्नुहोस् त, केबिएल के गरिराखेको छ भन्दाखेरि आफ्नो तल्लो रेन्जहरूमा यो सपोर्टको एरियामा आएर केही बढ्ने प्रयासहरू गरिराखेको। यहाँ हेरौँ त, सपोर्टको एरियामा आएर केही बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको यो सपोर्ट एरियामा बाई गर्ने, किन भन्दाखेरि बजारमा केही मोमेन्टमहरू लिन्छ भनेदेखि यो एरियादेखि पक्रनु पर्नेछ, कम्तीमा योभन्दा पनि यो एरिया हेर्न सकिन्छ है। किन भन्दाखेरि यो एरियादेखि बढ्न सुरु गरेको 188सम्म बजार केबिएल अझै पनि जाने मैले देखिराखेको छु। घटेर आउँछ भने यो एरियामा हामीले के गर्ने, बाइका लागि लिने र त्यसपछिको टार्गेट भनेको 210सम्मको टार्गेट र 225सम्मको दोस्रो टार्गेट, तेस्रो टार्गेट 240सम्म यहाँ हुने देखिराखेको छ है। यो एरियासम्म हजुरले टार्गेटको रूपमा यसलाई लिन सक्नुहुनेछ। त्यसै गरेर यसको अहिलेको स्थितिको कुरा गर्दाखेरि निकै नै हेर्नुहोस् त एकदमै के गरेको छ भन्दाखेरि ब्याङ्किङ सेक्टर सबै घटिराखेको कारणले गर्दाखेरि यसमा पनि दबाब परिराखेको छ। यसको एनपिएल पनि के छ, निकै नै हाई रहेको कारणले गर्दाखेरि यो के भइराखेको छ, घटिराखेको छ। यसलाई पनि वाच लिस्ट तल्लो स्थानमा आउँदाखेरि ब्याङ्किङ सेक्टरहरू बढ्छ भने यो पनि राम्रो बढ्ने छ। अहिले हेरौँ त ट्याक्कै यो एरिया फल गरेर तल गइराखेको छ भन्दा यो एरियामा हामीले मल्टिपल टाइम क्याच गर्न सक्ने अपर्च्युनिटीहरू रहेको छ र त्योभन्दा पनि तल घट्छ भने 180 भनेको बेस्ट हुनेछ। विकलीमा 128सम्म हामीले हेर्न सक्छौँ। अरू कुरा गर्दाखेरि एकदमै फल भइराखेको छ, म्यासिभ ठाडो के भइराखेको छ, डिस्ट्रिब्युट भइराखेको छ भन्दाखेरि यसलाई घट्न दिने र लगभग यो ट्रेन्ड लाइन जहिले टुट्दैन त्यसलेसम्म हामीले बाई नगर्ने पोजिसन लिएर अघि बढ्छ भनेदेखि कम्तीमा पनि पहिलो एरिया भनेको यो, योभन्दा पनि तल भनेको यो, त्यसपछि 180को रेन्ज बलियो यहाँ के छ भन्दाखेरि बाइङ रेन्ज साबित हुन सक्छ। यो तल्लो रेन्जमा हामीले के गर्न सक्छौँ, 180को रेन्जमा हामीले केही बाइका लागि हेर्न सक्छौँ। यो एरिया हाम्रो बेस्ट बाइङ हुनेछ। त्यसै गरेर अर्को हेरौँ, अर्को ब्याङ्कको कुरा गर्दाखेरि एचबिएल हेरौँ है। हिमालयन ब्याङ्क के गरिराखेको हेर्नुहोस् त, यो एरियादेखि न घट्न मानिराखेको छ न बढ्न मानिराखेको छ भन्दाखेरि हामीले के भनेका थियौँ, यो तल्लो रेन्जहरूमा बाइका लागि हजुरले क्याच गर्न सक्नुहुन्छ। हामीले पहिले नै चर्चा गरेँ। हेरौँ त यहाँ यो एरियामा हजुरले के गर्ने, क्याच गर्नुपर्छ। यो तल आएको अवस्थामा 213को अवस्थामा बाई गर्नुहुन्छ भने कम्तीमा पनि 236सम्मको पहिलो टार्गेट, त्यसपछि 264सम्म यसले के गर्न सक्छ, जान सक्ने पोटेन्सियल रहेको छ। त्यसै गरी अर्को स्टकलाई हेर्दाखेरि यसको एकैछिन है यहाँ हेरौँ त, एमएससिडीमा पनि केही बढ्ने प्रयास गरिराखेको छ, आरएसआईमा पनि के छ भन्दाखेरि बढ्ने प्रयासहरू गरिराखेको छ भन्दाखेरि यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ। त्यसै गरेर निकालाई हेर्न सकिन्छ। एनआइसिएको कुरा गर्दाखेरि एनआइसी एसिया पनि के गर्दैछ, पुल ब्याक गर्ने प्रयास चाहिँ हामीले जुन रेन्जमा पाइराखेका थियौँ पहिले नै हामीले राखेका थियौँ भन्दाखेरि लगभग त्यो एरिया टच गर्यो 251सम्म आएर फेरि पुल ब्याक गरिराखेको छ र यो एरियाको टार्गेट लिने 280सम्मको हामीले टार्गेट लिने, त्यसपछिको टार्गेट भनेको यहाँ हेरौँ त के भइराखेको छ, यो ट्रेन लाइनलाई यसले ब्रेक गरेपछि हामीले बाइका लागि हेर्ने भनेका थियौँ भन्दाखेरि त्यो गर्न सकिराखेको हेर्नुहोस् त, अहिले पनि त्यहीँ आएर ठोकिएको छ भन्दाखेरि यो तोडेर माथि जान्छ भने फेरि बाई लिने है। त्यसपछिको टार्गेट भनेको लगभग यो एरियासम्म हाम्रो हुनेछ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा नै यो पनि रहेको छ। अब हामी जानेछौँ लाइफ इन्सुरेन्सबाट। लाइफ इन्सुरेन्सबाट हेर्दाखेरि सिएलआईलाई हेरौँ, सिटिजन लाइफ इन्सुरेन्स एकदमै म्यासिभ रूपमा बढेको छ र यसले के गरिराखेको छ एकछिन हेरौँ त। यहाँ यसले यो रेन्जलाई तोड्ने प्रयास गरिराखेको, अल्टिमेट हाईलाई तोड्ने प्रयास गरेको छ भन्दाखेरि अब यो एरिया तोडेर माथि जान्छ, भोल्युमको साथ गइराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो कम्तीमा पनि 735सम्मको टार्गेट यहाँ देखाइराखेको छ र 835सम्म जाने मैले के गरिराखेको छु भन्दाखेरि अल्टिमेट टार्गेटहरू देखिराखेको छु। हजुरले पनि यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ, अध्ययन गरेर यसमा इन्ट्रीका लागि हेर्न सकिन्छ। र अहिलेसम्मको यसको प्रेडिक्सन अनुसार के भइराखेको छ त यो स्टक एकदमै बुलिस मोमेन्टम हेर्नुहोस् त कति शानदार किसिमले एकपछि अर्को र्यालीहरू दिइराखेको छ। यो एरियादेखि ड्र गर्छौँ भनेदेखि यसरी यो के गरिराखेको छ, ट्रेन लाइनलाई लगभग रिस्पेक्ट गरेर माथि नै गइराखेको छ भनेदेखि तल्लो रेन्जमा आउँछ भनेदेखि 690सम्म हामीले बाई गरेर यो एरियासम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरेर अर्को स्टकलाई हामीले हेर्दाखेरि जुन रहेको छ हिमालयन लाइफ इन्सुरेन्स पनि के गर्दैछ भन्दाखेरि यो एरियामा एकदमै सस्टेन हेरौँ त कस्तो शानदार किसिमले के गरिराखेको छ, 480को रेन्जमा राम्रो खेलिराखेको छ भन्दाखेरि यो हाम्रो लागि के हुन्छ भन्दाखेरि घटेको अवस्था तल्लो रेन्जमा आएर त्यसपछि यसले के गर्न सक्छ, बढ्न सक्छ। लगभग 457सम्म पुग्छ भनेदेखि हामीले बाइका लागि हेर्ने र टार्गेट हेरौँ त 500सम्म यसले के गरिदियो, लगभग 440देखि 560 अङ्कको यसमा वृद्धि हामीले देखिसकेका छौँ। र यो तल्लो रेन्जमा 455को रेन्जमा आएपछि हामीले इन्ट्रीका लागि हजुरले सोच्नुला अहिले एग्रेसिभ रूपमा बुलिस यहाँ मोमेन्टम देखिराखेको छ भन्दाखेरि तल्लो रेन्ज आउने बित्तिकै क्याच गरिहाल्ने यसलाई। र पहिलो टार्गेट हाम्रो 518, त्यसपछिको टार्गेट 530सम्मको मैले देखिराखेको छु। विकली रूपमा पनि स्टिल एकदमै बुलिस रहेको यो स्टक हजुरले पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त्यसै गरेर अर्को हेरौँ, एसियन लाइफ इन्सुरेन्सको बारेमा हामी हेर्नेछौँ। र एसियन पनि के गर्दैछ हेरौँ त, ब्याक टु ब्याक रूपमा के गर्यो सपोर्ट एरियामा यहाँ मैले बाइका लागि हजुरलाई सजेस्ट गरेको थिएँ, जसले बाई गर्नुभयो एकदमै राम्रो। र अबको टार्गेट हाम्रो भनेको यो एरिया है, 776सम्म यसले इजिली क्याच गर्ने मैले देखिराखेको छु।
र यसलाई छ भनेदेखि 776मा सेलको लागि हजुरले पनि मजाले हेर्न सकिन्छ, यो एरिया टच गर्नेछ। र त्यसै गरेर एलआइसिएन हेरौँ, लाइफ इन्सुरेन्स कर्पोरेसन पनि के गर्दैछ, एकदमै म्यासिभ रूपमा एकुमुलेसन भइराखेको छ। अब के बाइका लागि हेर्ने कि यसलाई पनि हेर्न सक्नुहुन्छ। लगभग मैले भनेको यो एरियामा आउँछ भने बेस्ट बाई हुनेछ र यो तल्लो रेन्जमा पनि 1080 60सम्म पनि पाइन्छ भनेदेखि यसलाई के गर्ने, सानो क्वान्टिटीमा बाई गर्दै एभरेजिङ गर्दै हजुरले के गर्ने भन्दा एकुमुलेसन गर्दै, एभरेजिङ भन्दा पनि एकुमुलेसन गर्दै अब लगभग यो एरियाको पहिलो टार्गेट हुनेछ। यो एरिया त इजिली चेन्ज गर्नेछ। त्यसपछि हाम्रो टार्गेट 1293सम्मको बनिराखेको छ। राम्रो स्टक छ है र फन्डामेन्टल पनि राम्रो रहेको छ र टेक्निकल रूपमा पनि केही अब बढ्न खोजेको हो कि जस्तो देखिराखेको छ। हेरौँ त यहाँ एमएससिडीमा बाई सिग्नल आएको छ भन्दाखेरि आरएसआईमा पनि केही पोजिटिभ हुन्छ भनेदेखि हामीले इन्ट्रीका लागि यसमा पनि हेर्न सकिन्छ है। त्यसै गरेर एनएलआइसिएललाई हेरौँ। एनएलआइसिएलको कुरा गर्दाखेरि यो पनि के गर्दैछ, एकदमै म्यासिभ रूपमा हामीले जुन किसिमको 607सम्म पुगेको छ बाइका लागि, लगभग यो ट्रेन लाइनको के भएको थियो, ब्रेकआउट भएको थियो भन्दाखेरि 574देखि लिएर 580सम्म बाइका लागि हामीले हेरेका थियौँ भन्दाखेरि 622सम्म यो पुगिसकेको छ भनेदेखि यो के गर्यो, राम्रो किसिमको बढोत्तरीपछि अहिले करेक्सन आएको छ र फेरि 580तर्फ आउँछ भनेदेखि मजाले यसलाई लिने र टार्गेट 654को हामीले भेट्न सक्छौँ। अब जाउँ हामी केही जुन ब्याङ्किङ सेक्टरपछि अब डेभलपमेन्ट ब्याङ्कतर्फ हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कतर्फ जेबिबिएललाई हेरौँ, ज्योति विकास ब्याङ्क ट्याक्कै हेरौँ त बियरिस मारुबोजो बनेको छ र अबको भनेको यसले इन्गल्फ गर्न सकेन भन्दाखेरि अहिले पनि बुलिस नै रहेको छ। कम्तीमा यो ट्रेन लाइन ब्रेक डाउन हुन्छ भनेदेखि हामीले यो एरियासम्म पनि क्याच गर्न सकिन्छ। 340सम्म पार्सली रूपमा बाई गर्ने, भोलिको दिनमा 340सम्म पुग्छ भनेदेखि त्यसपछि भनेको 330देखि 25मा हामीले यसलाई क्याच गर्न सक्छौँ भनेदेखि यसको र्याली मैले बताइसकेको छु। अब छोटो अवधिमा बढ्छ किन भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कतर्फ खेलाडीहरू पनि लागिराखेका छन्। त्यसै गरेर जुन यिनीहरूको रिपोर्ट पनि केही राम्रो राम्रो आएको जस्तो देखिराखेको छ भन्दाखेरि यसलाई पनि केही तल्लो रेन्जहरूमा 340, 330 र 20को बिचमा हजुरले क्याच गर्नुहुन्छ भने राम्रो किसिमको रिजल्टहरू यसले हामीलाई दिन सक्ने हामीले देखिराखेका छौँ। केएसबिबिएल हेरौँ, कामना सेवा विकास ब्याङ्क एकदमै सोचे अनुरूपको यसले प्रदर्शन गर्दै फेरि के गरेको छ, माथिल्लो जुन बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा रिजेक्सन खाएर तल फर्केको छ भन्दाखेरि अबको बाइङ रेन्ज घटिहालेमा हामीले 400 लगभग 30को रेन्जमा पनि बाई गर्न सकिन्छ र यसको टार्गेट भनेको 500सम्मको टार्गेट मजाले लिने हो। हेरौँ त एमएससिडी आरएसआईमा स्टिल एकदमै बुलिस मोमेन्टम रहेको छ। त्यसै गरेर ट्याक्कै 50को रेन्जमा आएको छ। यो एरियामा कस्तो रियाक्सन गर्छ त्यसपछि हामीले बाइका लागि डिसिजन लिने है। अहिले नै अत्तासिएर बाई गर्ने होइन, तल्लो रेन्जहरूमा जति पाइन्छ एड गर्दै अगाडि बढ्न सकिन्छ। त्यसै गरेर अब हेरौँ फाइनेन्सको कम्पनी र फाइनेन्सको कम्पनीमा हामीले हेरौँ पहिले आइसिएफसीलाई है। आइसिएफसीको कुरा गर्दाखेरि एकदमै यो के छ अहिले बुलिसमा नै रहेको छ। त्यति अन्य स्टकहरू निकै नै फल भइसकेका छन्, जस्तै जानकी फाइनेन्स, त्यसै गरी गोर्खा फाइनेन्स, अन्य फाइनेन्सहरू घटिरहँदा यिनीहरूको रिपोर्ट पनि केही राम्रो निकालेको कारणले गर्दाखेरि के भएको स्टिल यो एरियामा सस्टेन भएर अहिलेसम्म बसिराखेको छ भन्दाखेरि अबको हामीले बाइङका लागि पनि हेर्छौँ भनेदेखि यो एरियासम्म यसलाई हामीले कुर्नुपर्ने देखिराखेका छौँ। कति भन्दाखेरि 574सम्म आउँछ भनेदेखि यसलाई केही ग्र्याब गरेर हामीले राख्न सकिन्छ। एमएससिडीमा पोजिटिभ सिग्नल आएको छ, आरएसआईमा पनि के हुँदैछ भन्दाखेरि केही माथि बढ्ने प्रयासहरू गरिराखेको छ भनेदेखि यो एरियामा हामीले बाई गर्ने, अहिले हतारिएर बाई गर्ने होइन, केही वेट गरेर त्यसपछि हामी बाईका लागि जान सक्छौँ। जस्तै जेएफएल हेरौँ त कस्तो किसिमको खतरनाक घटेको छ। यो एरियामा नै निस्कनुहोस्। सबैलाई मैले के गरेको थिएँ, अलर्ट गराएको थिएँ भन्दाखेरि यसपछि के भइसकेको छ, यो लगातार फल भएर निकै नै तल पुगेको छ भन्दा अब बाइङको लागि 358तर्फ हेर्ने कि मेरो विचारमा है त्यहाँसम्म पुग्न सक्ने मैले देखिराखेको छु। त्यसै गरेर जियुएफएल हेरौँ, यो पनि एकदमै घटेको छ, हेर्नुहोस् त। यो दोस्रो सपोर्टलाई पनि तोड्ने प्रयास गरिराखेको छ भन्दाखेरि यसको फल निकै नै तल हुने मैले देखिराखेको छु। अहिलेको लागि आत्तिएर बाई गर्ने स्टेजमा यी स्टकहरू रहेका छैनन् भन्दाखेरि अब हेरौँ हामी नेप्रालाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरबाट नेप्राले के गर्दैछ, लगभग बाइङ रेन्ज है, हाम्रो बाइङ रेन्जलाई 240लाई रेस्पेक्ट गरेर त्यसपछि के गरेको छ, शानदार 273सम्म पुग्यो भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको बाइङ रेन्ज 250सम्म हुनेछ। यो मिडल ब्यान्ड पनि रहेको छ विकलीमा। विकलीमा 250 भनेको के रहेको छ यसको 270, सरी है, 270 मिडल ब्यान्ड रहेको छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले 312.10सम्मको टार्गेट लिन सक्छौँ। होइन, यो एरियादेखि के हुन्छ भन्दाखेरि यो एरियालाई पनि तोडेर तल तल आउँछ भनेदेखि यो एरियामा क्याच गर्ने र त्यसपछि पनि घट्छ भने तल्लो रेन्जहरूमा एभरेजिङका लागि हेर्न सकिन्छ। अहिले स्टिल एकदमै बुलिस मोमेन्टममा रहेको स्टकमध्ये यसलाई पनि लिन सकिन्छ। राम्रो बुलिस यसले के गरेको छ, यो एरियादेखि आएर कभर गरिराखेको छ भन्दा यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ। त्यसै गरेर अर्को हेरौँ, जुन एनआरएमलाई हेरौँ, एनआरएन है, इन्भेस्टमेन्ट सेक्टरबाट एनआरएमको कुरा गर्दाखेरि यसले के गरिदिएको छ, अल्टिमेट हाईमा यसले प्रवेश गरेको छ है। मैले पहिले नै बताएको छु खेलाडीहरू लागेका छन् यो स्टकमा र यो एरियालाई यसले के गरेर रेस्पेक्ट गरिराखेको छ यो ट्रेन्ड लाइनलाई भनेर पहिले नै चर्चा गरेका छौँ। यो माथिसम्म जान सक्छ, यसमा नफस्न पनि मैले पहिले नै जानकारी गराएको थिएँ भन्दाखेरि अब भनेको बाइङ के हुन्छ भन्दा यो एरियासम्म टार्गेट यसले हिट गर्नेछ, लगभग 1440सम्म पुग्न सक्छ। तर अब रिस्क आफ्नो लिने है, पुग्न त मजाले सक्छ, एक दुई दिन यो एरियामा सस्टेन हुनु पर्यो, त्यसपछि यहाँ 1440सम्म यसको टार्गेट हुनेछ र छ भनेदेखि केही होल्ड गर्ने र अहिले नयाँ इन्ट्रीको लागि त्यति प्रिफर गरेनौँ हामीले है यसलाई। र अब जाउँ हामी ब्याङ्किङ भइसक्यो, डेभलपमेन्ट भयो, फाइनेन्स भयो भन्दाखेरि लाइफ इन्सुरेन्स भइसक्यो, नन लाइफतर्फ जाउँ र नन लाइफतर्फ हामीले पहिले शिखरलाई हेरौँ। एकदमै बुलिसका लागि उत्रिराखेको स्टकमध्ये शिखर देखिराखेको छ, लगभग 800को रेन्जमा रहेको छ भन्दाखेरि यो एरियामा हेरौँ त कस्तो क्यान्डलहरूको फर्मेसन एकदमै बबाल किसिमले के गरिराखेको छ। बोलिन्जर ब्यान्ड पनि खुम्चिएर सानो भइसकेको छ भन्दाखेरि बढ्नको लागि एकदम तम तयार रहेको स्टकमध्ये देखिराखेको छ। यो एरियादेखि यसले पहिलो टार्गेट त हिट गराएको छ। अब भनेको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 780मा मिल्छ भनेदेखि लगभग यो 848सम्म उडेर जाने मैले देखिराखेको छु है। यस्तो के भइराखेको छ, एकुमुलेसन जस्तो भइराखेको छ। अब यसले के गर्छ, माथिको र्यालीहरू लिने जस्तो देखिराखेको छ। हजुरले पनि वाच लिस्टमा राख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीसँग यस्तै अपडेटहरूको लागि जोइन गर्न सक्नुहुन्छ। विकलीमा पनि एकदमै के भएको छ भन्दाखेरि म्यासिभ रूपमा एकुमुलेसन भइसकेको छ 5 हप्ता जति भन्दाखेरि अब यहाँदेखि केही उड्न सक्ने सम्भावना देखिराखेको छु मैले पर्सनली रूपमा। हजुरले पनि अध्ययन गर्नुहोला। त्यसै गरेर अर्को हेरौँ, सानीमा जिसिआई हेरौँ है। र एसजिआइसीको कुरा गर्दाखेरि यो के भइराखेको छ भन्दा एकदमै बुलिस मोमेन्टममा रहेको स्टकमध्ये हेरौँ त यो ट्रेन्ड लाइन जुन कतिको एरिया भन्दाखेरि असारको महिनादेखि यसले बुलिसमा नै रहेको छ। अहिलेसम्म यसले ब्रेकडाउन गरेको छैन। क्यान्डलहरूले ब्रेकडाउन गरे पनि यहाँ पुच्छरहरू हेरौँ त यसको टच गरेर माथि नै गइराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको यो करेक्सन भएर यो एरियामा 676सम्म आउँछ भने क्याच गर्ने र अबको टार्गेट भनेको 788सम्मको हामीले टार्गेट यसमा लिन सक्छौँ। विकलीमा पनि एकदमै बुलिस, डेमा पनि बुलिस रहेको छ। यो स्टकलाई हजुरले राम्रोसँग वाच लिस्टमा राख्न सक्नुहुनेछ है यसलाई पनि। त्यसै गरेर एचइआई पनि राम्रो बढिराखेको छ र यो हाम्रो के गरिदिएको छ भन्दा यो जुन सपोर्ट रहेको रेजिस्टेन्ट रहेको थियो यसलाई हिजो ब्रेकआउट गर्यो, फेरि आजको क्यान्डलले पनि के गरिदिएको छ ब्रेकआउट, अस्तिको है, अस्तिको क्यान्डल, त्यसपछि हिजोको क्यान्डल र अब यो एरियामा सस्टेन गर्छ भनेदेखि टार्गेट हामीले सेट गरेका छौँ 721सम्म। राम्रो बुलिस यात्रामा रहेको स्टकमध्ये रहेको छ र विकलीमा पनि के हुँदैछ भन्दाखेरि एकदमै हेर्नुहोस् त 50 भन्दा माथि आरएसआई गइसकेको छ। यसलाई पनि एकदमै वाच लिस्टमा हजुरले राखिराख्नुहोला। अबको यात्रा भनेको यी स्टकहरूको माथि नै जाने मैले देखिराखेँ। हेर्नुहोस् त यो ट्रेन्ड लाइनलाई पनि के गरिराखेको छ, एकदमै फलो गर्ने प्रयासहरू गरिराखेको थियो, तर यो तोडिएको छ भन्दाखेरि अब लङ टाइम फ्रेममा हेर्दाखेरि यो ब्रेकआउट भएको छ, तर के भएको छ सर्ट टाइम फ्रेममा, यो विकलीमा रहेछ, यसलाई डेमा गरौँ हामी र सर्ट टाइम फ्रेममा भने यो के गरिराखेको छ भन्दाखेरि यो केही सपोर्ट लिन खोजिराखेको जस्तो देखिँदैछ। खै हेरौँ त टाइम फ्रेममा हामी हेर्नेछौँ। छैन है, छैन, त्यस्तो रहेको छैन। तर के छ भन्दाखेरि बढ्ने प्रयास एकदमै राम्रो रूपमा यसले गरिराखेको हामीले देखिराखेका छौँ। वाच लिस्टमा यसलाई पनि हजुरले राख्न सक्नुहुनेछ। त्यसै गरेर अर्को सेक्टरतर्फ हामी जानेछौँ र अब जाउँ हामी जुन म्यानुफ्याक्चरिङ सेक्टरबाट सर्वोत्तम, त्यसै गरेर शिवमलाई हेरौँ, पहिला शिवमको बारेमा चर्चा गर्नेछौँ। र शिवम एकदमै हेर्नुहोस् त कस्तो किसिमको र्याली लिइदिएको छ यसले। म्यासिभ रूपमा हेरौँ त 500मा बाई गर्नुको लागि हामीले प्रिफर गरेका थियौँ। यो एरियामा मजाले सपोर्ट रहेको छ, यो एरियामा आउने बित्तिकै बाई गर्नु होला भनेका थियौँ भन्दाखेरि लगभग 560 66 अङ्कको यसमा के गरिदियो, हामीलाई प्रफिट जनरेट गराइदिएको छ। पहिलो टार्गेटहरू पनि हिट गरायो र अब भनेको करेक्सन आएर कहाँसम्म आउँछ भन्दाखेरि 528सम्म आएर फेरि यो बढ्न बाँकी रहेको छ। हेरौँ त भोल्युम नै आइराखेको छैन भन्दाखेरि केही घटेर फेरि करेक्सन भएर कम्तीमा 613 र त्यसपछि 653सम्म जान सक्ने निकै नै सम्भावना रहेको छ। विकलीमा पनि हेरौँ त यहाँ पोजिटिभ एरियामा नै बाई आउने सङ्केत गरिराखेको छ। आरएसआईबाट एग्रेसिभ रूपमा डब्लु प्याटर्न क्रिएट गर्यो। अब भनेको केही बढ्न यो के गरिराखेको छ, उड्नको लागि तयार भइराखेको मैले देखिराखेको छु। त्यसै गरेर सर्वोत्तम पनि हेरौँ। सर्वोत्तम पनि के गर्दैछ, यो ट्रेन्ड लाइनलाई सपोर्ट मानेर एकदमै बढिराखेको छ। र सर्ट टाइम फ्रेममा हेर्दा पनि के गर्दैछ भन्दाखेरि लगभग 790को अहिले प्राइस रहे पनि यसले हेरौँ त यो एरियालाई रेस्पेक्ट गरेर बिस्तारै बढिराखेको हामीले देखाउनेछु। यहाँ हेर्नुहोस् त के गरिराखेको छ भन्दाखेरि यो जुन हाम्रो 690को एरियादेखि रिस्पेक्ट गरेर बिस्तारै माथि गइराखेको छ। पहिलो रेजिस्टेन्स फेस गरेको छ। अब तल आउने बित्तिकै लगभग यो एरिया भनौँ 640मा आउँछ भनेदेखि हजुरले क्याच गर्ने टार्गेट 880सम्म हाम्रो टार्गेटहरू हुनेछ। एग्रेसिभ रूपमा विकलीमा पनि बुलिस देखिएको यो स्टक हेरौँ त लामो समयपछि कति महिनापछि यसमा बुलिस मोमेन्टम आएको छ भन्दाखेरि यसलाई पनि हजुरले ग्र्याब गर्न सक्ने स्थिति रहेको छ सर्वोत्तमलाई। त्यसपछि हामी हेर्नेछौँ अब जुन हाइड्रो पावरबाट रहेको छ, हाइड्रो पावरबाट केही स्टकहरू हेरौँ। हाइड्रो पावरबाट पहिले एसपिएचएललाई हेरौँ है। सयपत्री हाइड्रो पावर यसलाई मैले प्रिफर गरिराखेको छु। हजुरले पनि यसमा के गर्न सक्नुहुन्छ, तल्लो रेन्जहरूमा बाइका लागि हामीले सजेस्ट गरेका थियौँ। यो एरियामा मजाले एकुमुलेसन गर्नुहोस्। यसले ट्रेन्ड लाइन हेर्नुहोस् त मजाले रेस्पेक्ट अहिले पनि सानो टाइम फ्रेममा पनि यसरी राम्रो बुलिस यात्रा गरिराखेको छ भन्दाखेरि अझै पनि यो एरियामा 722सम्म यसलाई मिल्छ भनेदेखि मजाले क्याच गर्ने। र विकलीमा हेरौँ भन्दाखेरि विकलीमा झन् झन् हायर हाई यसले के गर्दैछ, क्रिएट गर्ने प्रयासहरू गरिराखेको छ भन्दाखेरि एकदमै बुलिस मोमेन्टम अब यसले जनरेट गर्ने मैले देखिराखेको छु। यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर अर्को हेरौँ, EHPL को कुरा गर्दाखेरि हेरौँ त 828मा अहिले क्लोजिङ भएर बसिराखेको छ। ट्रेन्ड लाइनलाई मजाले सपोर्ट गर्दैछ। घटिहालेमा पनि कति 773मा हामीले क्याच गर्ने टार्गेट भनेको 900सम्मको देखिराखेको छ। आरएसआई एमएसिडीबाट एकदमै राम्रो देखिराखेको छ यो स्टक। हजुरले पनि के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विकली रूपमा हेर्दाखेरि के हेर्ने भन्दाखेरि खास विकलीमा हेर्ने भनेको के हो, यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा के गरिराखेको छ भन्दा ब्रेकआउट गरिदिएको छ भन्दा अबको टार्गेट मजाले हामीले 913सम्म लिन यसलाई सक्ने अवस्थामा रहेको छ। र अर्को हेरौँ, मान्डुलाई पनि हजुरले के गर्ने वाच लिस्टमा राख्नुहोला। र मान्डु के गरेको थियो हिजो नै हामीले बताइदिएका थियौँ, करेक्सन आउँछ, करेक्सन आयो, तल्लो रेन्जमा आयो, फेरि यो रेन्जमा पाइन्छ भनेदेखि 900को रेन्जमा पाएमा हजुरले उठाउने हो। 1047सम्मको पहिलो टार्गेट बन्छ हाम्रो। यो एरियासम्मको पहिलो टार्गेट लिएर हजुरले बाई गर्ने। त्यसपछि भनेको हाम्रो टार्गेट भनेको कहाँसम्म हुन्छ भन्दाखेरि लगभग पहिले यो टार्गेट मिट गरेपछि हामी दोस्रो टार्गेट रिभिल गर्नेछौँ। अहिले एकदमै पोजिटिभ रूपमा रहेको छ आरएसआई साइडवेज, यो भोल्युम पनि बढिराखेको छ भन्दाखेरि यसमा केही मोमेन्टमहरू आउने मैले देखिराखेको छु। एमसिएचएललाई पनि वाच लिस्टमा राख्नुहोला। एकदमै ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिराखेको छ। यो एरियामा आउँदा बाई गर्ने है, कति भन्दाखेरि 618मा पुग्यो कि मजाले यसमा इन्ट्री गरिहाल्ने है। विकलीमा पनि एग्रेसिभ रूपमा बुलिस रहेको छ। हेरौँ त आरएसआई कन्टिन्यू रूपमा अप ट्रेन्डमा रहेको छ भन्दाखेरि यसले लामो र्यालीहरू अब दिनै लागेको जस्तो देखिराखेको छ है। त्यसै गरेर अर्को स्टक हामीले हेर्नेछौँ, एचएचएललाई हेरौँ। हिमालयन हाइड्रो पावर पनि के गर्दैछ भन्दाखेरि हायर हाईको श्रृङ्खलाका साथसाथै यसले अल्टिमेट हाई यो के गरिदिएको छ, माथि सस्टेन भएको छ भन्दाखेरि अब यसले नयाँ हाई क्रिएट गर्नेछ। कम्तीमा पनि अब हामीले टार्गेटको रूपमा हेर्दाखेरि नजिकैको टार्गेट भनेको लगभग 640सम्म यसले टार्गेटहरू सेट गर्न सक्ने देखिराखेको छ। विकलीमा हेरौँ, विकलीमा पनि के छ, अल्टिमेट हाई रहेको छ। यहाँ केही सेलिङ सिग्नल दिएको छ है, सेलका लागि हेर्न सकिने जस्तो देखाइराखेको छ भन्दाखेरि हेरौँ यो अब 640सम्म पुग्छ अथवा यो एरियादेखि फर्किन्छ, केही समय वेट गर्नुपर्ने देखिएको छ। आरएसआई भनेको स्टिल बुलिस हेरौँ त एकदमै म्यासिभ बढ्दैछ। एकचोटि 640लाई टच गरेर फेरि डाउन हुन सक्ने सम्भावना यो हप्ता मैले देखिराखेको छु। हजुरले पनि यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरेर एमबिजेसी मध्य भोटेकोशी पनि के गर्दैछ भन्दाखेरि माथि माथि हेरौँ त, यो क्लोजिङ हेरौँ त, यसको लगभग यो एरियादेखि यो बढ्न सुरु गरेको, यसरी यो ट्रेन्ड लाइनलाई फलो गरेर बढ्दैछ र यो एरियासम्म छ 380सम्म यसमा टार्गेट लिन सकिन्छ अहिलेको। त्यसपछि जाने भनेको 400सम्म मजाले यसमा पनि टार्गेटहरू लिन सक्छौँ है। त्यसै गरेर एनटिसी हेरौँ, एनटिसी पनि राम्रो बढिराखेको छ। पहिलो टार्गेट हिट गरिदिएको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो पहिलो टार्गेट यो हुनेछ। अब करेक्सन आएर फेरि दोस्रो पटक हामीले यो एरिया है बिस्तारै करेक्सन आउनेछ, यो एरियासम्म आएर नभए पनि यो एरिया 800 900को रेन्जमा आएर फेरि 970सम्म यसले जान सक्छ है। र अर्को हेरौँ एनडब्लुसिएल हेरौँ। एनडब्लुसिएलमा पनि बढिराखेको छ भन्दाखेरि अब केही करेक्सन आउनेछ है, लगभग मिडल ब्यान्डसम्म 950, त्यसपछि तल आउँछ भनेदेखि यसलाई पनि क्याच गर्न सकिन्छ। आरएसआई एमएसिडीबाट स्टिल पोजिटिभ, एकदमै बुलिस हेरौँ त विकलीमा पनि बुलिस रहेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। बिबिसी विशाल बजार पनि के गर्दैछ, मिडल ब्यान्डलाई तोड्ने प्रयास गरिराखेको छ, अहिलेसम्म तोडेको छैन भन्दाखेरि अहिले वेट एन्ड सीको अवस्थामा हामी रहनेछौँ। तल्लो रेन्जमा मिल्छ भने मजाले च्याप्प समातेर यसलाई पनि बाइका लागि हेर्न सकिने जस्तो एमएसिडीमा देखिराखेको छ, आरएसआईमा स्टिल पोजिटिभ रहेको छ है। र अर्को एसटिसी हेरौँ, त्यसपछि हामी केही छुट्टिने प्रयास गर्नेछौँ साथीहरू। एसटिसीले के गर्दैछ, निकै नै घटिराखेको छ, जति घट्छ हजुरले के गर्ने तल्लो रेन्जमा बाइका लागि भनेका छौँ। सकभर यो एरियादेखि यो फर्कन सक्छ, हामीले 5100सम्म पनि प्राप्त गर्छौँ भनेदेखि क्याच गर्न सकिन्छ। राम्रो स्टक रहेको छ, घटिराखेको छ भन्दाखेरि एउटा मुभमेन्ट यहाँदेखि यस्तो लामो मुभमेन्ट यसले हान्ने छ है। कहिले पनि हेरौँ त यो एरिया तल्लो रेन्जमा आएपछि एउटा रेन्ज के गर्छ, माथि नै जाने गर्छ भन्दाखेरि यी स्टकहरूलाई पनि हजुरले वाच लिस्टमा सन्डेको लागि राख्न सकिने स्टकमध्ये मैले देखिराखेको छु। हजुरले पनि यी स्टकहरूलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरेर एसपिएचएल भइसकेको छ, एसपिसीलाई पनि हेर्न सकिन्छ। अब घटेपछि है एसपिसी यो घटेर तल्लो रेन्जमा आउँछ भनेदेखि यसलाई पनि हेर्न सकिने रहनेछ। त्यसै गरेर अर्को बिएनएससीलाई पनि केही वाच लिस्टमा राख्न सकिने स्टकमध्ये रहेको छ र टार्गेट भनेको नजिकै छ है। यो टार्गेट मिट गरेपछि हामी दोस्रो टार्गेट रिभिल गर्नेछौँ। त्यसै गरेर साहसलाई पनि केही वाच लिस्टमा राख्न सकिन्छ भन्दाखेरि हाम्रो के रह्यो, एउटा सेक्टर बाँकी रहेको छ, त्यो सेक्टर सम्बन्धी पनि हामी जानेछौँ जुन रहेको छ भन्दाखेरि माइक्रो फाइनान्सको लागि एमएलबिएसएललाई हेरौँ त यो पनि के छ, बढ्न बाँकी रहेको स्टकमध्ये रहेको छ, बढेर एकुमुलेसन भइराखेको छ, एकदमै ह्युजली रूपमा के भइराखेको छ, एकुमुलेसन भइराखेको यहाँ देख्न सकिन्छ। हेरौँ त यो एरियामा एकुमुलेसन भइराखेको छ। अब कि त यसले माथिको लागि सङ्केत गर्छ भन्दाखेरि नभएपछि यसले तल जानको लागि सङ्केत गर्ने गर्छ है। अहिलेको लागि के भइराखेको छ, आरएसआई घटिराखेको छ भन्दाखेरि केही समय वेट गर्ने। अब यो एरियामा बाइकका लागि अहिले नै हाम फाल्ने होइन, यो एरियासम्म 2100सम्म आउँछ भनेदेखि बाई गरेर एकदमै हेरौँ त कस्तो सिधा रेन्जमा यो बसिराखेको छ भन्दाखेरि टार्गेटको रूपमा 2500सम्म लिने, तल्लो रेन्जमा आएपछि उठाउने र माथिल्लो रेन्जमा हामीले सेल गर्नका लागि हेर्न सक्छौँ है। एएलबिएसएललाई हेरौँ, आरम्भ चौतारीको कुरा गर्दाखेरि एकदमै स्टिल अहिलेसम्म बुलिस रहेको छ। टार्गेटको रूपमा हाम्रो 917 स्टिल भ्यालिड रहेको छ। यसलाई पनि आरम्भ भन्यो आशा चौतारीको आशा लघुवित्तलाई हेर्न सक्छ है। त्यसै गरेर आरम्भ चौतारीलाई हेर्दाखेरि यो पनि के गर्दैछ, एकदमै बुलिस यात्रामा रहेको छ। हेर्नुहोस् त यो अब उड्नको लागि तयारी अवस्थामा रहेको छ भन्दाखेरि टार्गेटको रूपमा 1142सम्म हामीले टार्गेटको रूपमा हेर्न सकिने मैले देखिराखेको छु। हजुरले पनि यसलाई एकदमै वाच लिस्टमा राख्नुहोला। ठाडो वृद्धि देखिराखेको छ, भोल्युम पनि परिराखेको छ। एमएसिडी आरएसआईबाट पोजिटिभ, विकली रूपमा पनि के छ, यो एरिया 9054 तोडिन्छ भनेदेखि 1160सम्म इजिली पुग्ने जस्तो देखिराखेको छ। आरएसआईमा पोजिटिभ मुभमेन्टहरू देखिराखेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राखिराख्नुहोला। त्यसै गरेर युएलबिएसएललाई हेरौँ त उपकार लघुवित्त पनि के गर्दैछ भन्दाखेरि यो एरियामा साइडवेज अहिले खेलिराखेको छ र यो एरियादेखि नै एकचोटि बाउन्स ब्याक लिने चाहिँ कम्तीमा पनि यो एरियासम्म 4500सम्म पुग्ने मैले देखिराखेको छु। छ भने अहिले माथि नै किनेर बस्नु भएको छ भने केही समय होल्ड गरेर 4500सम्म सेल गरेर हजुरले एक्जिटका लागि हेर्न सकिन्छ है। एकचोटि मजाले के गर्छ भन्दाखेरि माथि जानेछ यो र त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ। घटिहाल्यो भने फेरि बाइङकै रेन्जमा आउनेछ। अहिले त्यति नै चाँडो खेलाडीहरू लागेपछि डिस्ट्रिब्युट नगरी घट्दैन है। जस्तै एएनएल बीको हामीले हेरेका थियौँ भन्दा खेलाडीले के गरे, पुस गरे माथि, यो एरियादेखि पुस गरेर के गरिदिएका थिए भन्दा लामो समय माथि नै डिस्ट्रिब्युट। योभन्दा पनि यहाँ हेरौँ है, अनएडजस्टेडमा हेर्दाखेरि क्लियर रूपमा हामीलाई देखिन्छ कि कसरी के भएको छ भन्दाखेरि यो माथि नै यिनीहरूले सस्टेन गराएर त्यसपछि के गरे, यहाँ डिस्ट्रिब्युट गरिराखेका छन् भन्दाखेरि अहिले कुन लेनमा आएको छ भन्दाखेरि 4500 4400को रेन्जमा आएको छ। अब बिस्तारै डिस्ट्रिब्युट गर्नेछन् भनेदेखि यस्तो किसिमको स्ट्राटेजी यिनीहरूले अपनाएका हुन्छन् है। 6700सम्म पुगेर अहिले कति भइसक्यो, लगभग 2000को अङ्कको गिरावट यसमा भइसकेको छ भन्दाखेरि त्यसैले यस्तो स्टकहरूमा रिस्क नलिन मैले के गर्छु भन्दाखेरि प्रिफर गर्ने गर्छु। र बढ्न बाँकी रहेको भनेको यस्तो स्टकहरू हामीले के गर्ने हो, पिकअप गर्ने है। जस्तै समाज हेरौँ त, लामो समयदेखि कन्टिन्यू रूपमा फलमा रहेको छ, अब केही बढ्ला जस्तो देखाइराखेको छ भन्दाखेरि बरु यस्तो स्टकहरूमा हामीले बाई गरेर त अब बढ्न बढ्न लागिराखेको छ भन्दाखेरि यस्तो स्टकहरू अब र्यालीहरू दिन सक्छन्। बरु यस्तो स्टकहरू, त्यसै गरेर सिवाइसिएल घटेका स्टकहरू, बढेर घटेका थामिएका स्टकहरू, त्यसै गरेर जेबिबिएल जस्ता स्टकहरू हामीले के गर्न सक्छौँ, क्याच गरेर जेबी जीवन विकासलाई यसरी हामीले क्याच गर्न सकिने यो विक एडजस्टेड चार्टमा। त्यसपछि यसरी के गरिराखेको छ भन्दा मिडल ब्यान्ड तोड्ने प्रयास गरिराखेको छ भन्दाखेरि यो एरिया तोडिन्छ भनेदेखि त्यसपछि यसमा पनि र्यालीहरू आउन सक्छ, नभएपछि फेरि 1300को रेन्जमा हामीले बाइका लागि हेर्न सकिन्छ है। र यसरी हजुरले पनि रणनीति बनाउनुला, घटेका स्टक र बढ्दाखेरि सिधै हाम फाल्ने होइन, बढिराखेको यस्तो क्यान्डलहरूमा हामीले होसेर हाम फाल्नुभन्दा पनि के गर्ने भन्दाखेरि लगभग यस्तो बढ्ने अवस्थामा रहेको बिचबिचमा त्यस्तो अवस्थामा समात्ने र मेरो त छुटिहाल्छ, अब त म किन्नै पाउँदिनँ भनेर त्यसरी हामीले दगुर्ने पनि होइन। किन भन्दाखेरि केही समयपछि अन्य स्टकहरू लाइनमा आइहाल्छन्, ती स्टकहरूलाई हामीले के गर्ने भन्दाखेरि हेरेर मजाले बाई गर्न सक्छौँ। जस्तै यो स्टकमा पनि छुटिहालेँ म भनेर यो रेन्जमा बाई गर्ने होइन कि बिस्तारै यो रेन्जमा छुटे पनि तल्लो रेन्जमा क्याच गर्ने, यो एरियामा फेरि हामीले क्याच गर्न सक्छौँ। हेरौँ त यो रेन्जमा आएको छ भन्दाखेरि निकै नै वाच लिस्ट र जुनहरू हामीले प्रदान गरिराखेका छौँ ती स्टकहरूलाई अध्ययन गर्ने, यिनीहरूको आरओई, त्यसै गरेर इपिएस, अन्य जुन अन्य कम्पनीहरूसँग तुलना गर्ने, कस्तो किसिमको फन्डामेन्टल टेक्निकल रूपमा यिनीहरूको अवस्था रहेको छ, त्यसपछि मात्रै हामीले लगानी गर्ने है। हौसीले मैले भने भन्दैमा हजुरले लगानी गर्ने होइन, सबै टेक्निकल रूपमा हेर्ने। जस्तै एनएफएसमा लगानी गरेको साथीहरू अहिले निकै नै के गरेका छन् भन्दाखेरि निराश बनिराखेका छन्। माथिल्लो रेन्ज यहाँभन्दा पनि यो एरियामा जुनलाई बाई गराएको छ 5000 पुग्ने भनेर त्यसरी हल्लाको भरमा लाग्ने होइन। बिस्तारै हामीले के गर्नुपर्छ भन्दाखेरि यो एरियामा नै यसले के गरिदिएको थियो, एम फर्मेसन हेरौँ त यहाँ गरेको थियो भन्दाखेरि हामीले त एक्जिट गर्नु थियो भन्दाखेरि यहाँ बाई गरे पनि यहाँ सेल गर्न सकेन भन्दाखेरि एम त के भएको छ, क्लियर रूपमा हेरौँ त यो एरियामा एम बनिसकेको छ। एम भनेको के हो भन्दाखेरि बजार अब घट्ने सङ्केत दिन्छ है एम बनेको अवस्थामा। र जुन एरियामा डब्लु बन्छ भन्दा डब्लु कहीँ पनि बनेको छैन। जस्तै अन्य स्टकहरूलाई हेरौँ एउटा उदाहरणको लागि, जस्तै हामीले कुन हेरौँ भन्दाखेरि साहसलाई हेरौँ त, साहस अथवा जुनसुकै एसएचएलबी पनि हेरौँ र यो पनि के भइराखेको छ भन्दा जुन एरियामा यसले डब्लु क्रिएट गर्छ भन्दाखेरि त्यसमा एकदमै बढ्न सक्छ है। हेरौँ त यो एरियामा हेरौँ त यसरी के गर्यो, यो यसरी आएर डब्लु बनेको छ भन्दाखेरि त्यसपछि के गरेको छ लामो र्याली, त्यसपछि के गर्यो फेरि डब्लु बनेको छ। डब्लुले के गर्छ बढाउने काम, एम बनेपछि के हुन्छ भन्दाखेरि घट्ने। अहिले घटिराखेको हामीले क्लियर रूपमा यसलाई देखिराखेका छौँ भन्दाखेरि यसरी के हुन्छ बजारमा खेलाडीहरूले कामहरू गर्छन्, खेलाइदिन्छन् र बजारमा नयाँ लगानीकर्ताहरू के गर्छन् हौसेर लगानी गर्छन्, त्यसपछि फस्ने गर्छन् है। त्यसकारण चार्टमा कस्तो किसिमको प्याटर्नहरू क्रिएट भइराखेको छ र त्यसले हामीलाई कस्तो किसिमको प्रफिट जनरेट गर्न सक्छ, हामीले कुन रेन्जमा बाई गर्ने, त्यो सबै हेरेर हामीले के गर्नुपर्छ भन्दाखेरि लगानी गर्नुपर्ने मैले देखिराखेको छु। यो पुरानो रहेछ है, यो हामीले हेऱ्यौँ तर सोल्टी होटल नै हेरौँ नि त यहाँनिर के भएको छ हेरौँ त। यहाँनिर डब्लु प्याटर्न मजाले देखिराखेको छ, हजुरले पनि देखिराख्नु भयो होला। डब्लु प्याटर्न फर्मेसन भएको छ है। र यहाँ पनि के भएको छ भन्दाखेरि डब्लु प्याटर्न हेरौँ त मजाले देखिराखेको छ। डब्लु प्याटर्न फर्मेसन भएको छ भन्दाखेरि के भइराखेको छ, बजार बढिराखेको छ। र जब यसमा के गर्छ एकैछिन म देखाइदिन्छु। एम प्याटर्नको फर्मेसन हुन्छ भनेदेखि बजार रिभर्सलको सङ्केत गर्छ है, घट्ने सङ्केत गर्छ। जस्तै यहाँनिर देखाएको छ एम प्याटर्न भनेको यो यस्तो गर्यो, यस्तो गर्यो, तल आएको छ भन्दा एक बजार हेरौँ त एकदमै साइडवेज रूपमा गएको छ भन्दा यसरी के गर्ने, हजुरले मजाले कुन एरियामा डब्लु अथवा एम बनिराखेको छ त्यसले पनि हामीलाई के गर्न सक्छ, बचाउन सक्छ भन्दा यहाँ हेरौँ त आरएसआई लगातार घट्यो, बजार पनि घटिराखेको छ। यसरी के गर्न सकिन्छ, हामीले पहिचान गर्न सकिन्छ। त्यसै गरी आरएसआईबाट पनि हामीले हेर्न सकिन्छ, एमएसिडीबाट पनि हेर्न सकिन्छ भन्दाखेरि यी इन्डिकेटर भनेका निकै नै महत्त्वपूर्ण इन्डिकेटरहरू हुन्। यी इन्डिकेटरहरू लगाउनुहोला। त्यसपछि हामीले बाहिर सेलका लागि डिसिजनहरू गर्नुपर्ने हुन्छ। अहिलेका लागि यति नै भन्दै हजुरलाई भिडियो मन परेमा लाइक र सब्सक्राइब गरी हामीसँग अवश्य जोडिनुहोला। वाच लिस्टका साथ फेरि हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते, जय नेपाल।